दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला देशभर आन्दोलनको माहौल बनिरहेको छ। यति बेला दर्शक महानुभावहरू, जेनजीहरूले पनि आन्दोलन गरिराखेका छन्। उता दुर्गा प्रसाई, यता सरकारको के अवस्था छ त, यसबारे पनि विशेष रिपोर्ट छ। बालुवाटारमा चारवटै सुरक्षा निकायका प्रमुखसँग प्रधानमन्त्रीको बैठक, के के भयो छलफल, यसबारे विशेष रिपोर्ट। जेनजीहरूलाई तत्काल रिहाई नगरी कडा कदम चाल्ने जेनजीहरूको चेतावनी। नेकपा एमालेका 6 नेताले दिए गृहमन्त्री अर्याललाई 12 बुँदे चेतावनी पत्र। पत्रमा के छ त, यसबारे पनि विशेष रिपोर्ट छ। माइतीघरमा प्रदर्शन गर्न पुगेका 76 जना परे पक्राउ। दुर्गा प्रसाईले आन्दोलन घोषणा गरेपछि सुरक्षा प्रमुखसँग प्रधानमन्त्री र गृहमन्त्रीको छलफल। प्रहरीले मानेन गृहमन्त्रीको दबाव। प्रमाण नपुगेको भन्दै केपी शर्मा ओली रमेश लेखक विरुद्धको जाहेरी तामेलीमा। केपी शर्मा ओली जेनजी र सरकारको त्रिपक्षीय भिडन्त एकजुट हुँदै जेनजी अगुवाहरू फागुन 21 गते अघि नै सांसद भवन निर्माणको काम सक्न ठेकेदार कम्पनीलाई कुलमान घिसिङको निर्देशन। सडक प्रदर्शन नगरौँ, सरकार संवादका लागि तयार छ भन्दै गृहमन्त्री अर्यालको आग्रह। अर्घाखाँचीको छत्रदेवमा जीप दुर्घटना हुँदा 9 जना परे घाइते। रवि लामिछानेको विकल्पका रूपमा पुनर्गठनको एजेन्डा उठाइएको होइन भन्दै डाक्टर तोसीमा कार्कीको भनाई। माइतीघरमा बालेन्द्र शाह र गृहमन्त्रीका समर्थकहरूको मात्रै प्रदर्शन स्थल होइन भन्दै नेकपा एमालेका नेता महासचिव पोखरेलको चेतावनी। र दर्शक महानुभावहरू, यी हुन् डेडिकेटेड र ट्रङ्क लाइन महसुल नबुझाएपछि बिजुली आपूर्ति रोकिएका 18वटा कम्पनी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, माइतीघरमा प्रदर्शन गर्न पुगेका 76 जना पक्राउ परेका छन्। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न पुगेका 76 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आज बिहानदेखि माइतीघरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि पक्राउ गरेको बताइएको छ। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूह बीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पक्राउ परेका 76 जना मध्ये 36 जना महिला, 40 जना पुरुष रहेका छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालयसँग अनुमति माग्दा नपाएको समेत गुनासो गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजीहरूले जताततै प्रदर्शन गर्ने भनेर सरकार विरुद्ध र नेकपा एमाले र नेपाली काङ्ग्रेस विरुद्ध पनि प्रदर्शन गर्ने बताइराखेका छन्। यता पनि दर्शक महानुभावहरू, यति बेला जेनजीका युवाहरू पक्राउ परेको भन्दै जेनजीका युवाहरूलाई नछुटे अब झन कडा आन्दोलन चलाउने उनीहरूले चेतावनी दिएका छन्। जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका हुन्। शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। शनिबार अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्ने आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले बताएकी हुन्। उनले जेनजीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो समेत गरेकी छिन्। राईले भनिन्, अब हामी नयाँ कदम चाल्न बाध्य हुनेछौँ। हामी पछि हट्नेवाला छैनौँ, यही चेतावनी दिन चाहन्छौँ। थुनिएका साथीहरू रिहाई नभएसम्म हामी अर्को कदम चाल्न बाध्य हुन्छौँ। सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सय नहुने समेत चेतावनी उनीहरूले दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकार दमनकारी नीति विरुद्ध लाग्न सबैलाई आग्रह गरेका छन्। जेनजी आन्दोलनले बनाएको सरकारले उनीहरूमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्रिनुपर्ने बेला आएको समेत तामाङको भनाइरहेको छ। उनीहरूले आफूहरूको माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अगाडि बढाउने योजना।
दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी तामेलीमा परेको छ। हामी नेपालका संयोजक सुदन गुरुङको नेतृत्वमा भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा दिएको जाहेरी तामेलीमा परेको हो। प्रहरी उच्च स्रोतका अनुसार प्राप्त प्रमाण र आधार बिना केपी शर्मा ओली र रमेश लेखक विरुद्ध परेको जाहेरीका सम्बन्धमा अनुसन्धान अगाडि बढ्ने नदेखिएपछि तामेलीमा राखिएको जानकारी प्राप्त भएको छ। प्रहरी र सरकारी वकिल कार्यालय काठमाडौँको संयुक्त छलफलपछि जाहेरी तामेलीमा राखिने निर्णय भएको स्रोतले बताएको छ। स्रोतले भने भदौ 23 र 24 गतेको घटनालाई लिएर छानबिन एवं अनुसन्धान गर्न बनेको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन नबुझाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी अगाडि बढ्ने नदेखिएपछि तामेलीमा राख्ने निर्णय गरिएको हो। उच्च प्रहरी स्रोतका अनुसार आयोगको प्रतिवेदन आएपछि मात्रै केपी शर्मा ओली र रमेश लेखक विरुद्ध कारबाही अगाडि बढ्नेछ। गृहमन्त्री ओमप्रकाश अर्यालले भने जस्तो तत्काल केपी शर्मा ओली र रमेश लेखक विरुद्ध एक्सनमा जाने प्रमाण छैन। गृहमन्त्रीका हैसियतले अर्यालले ओली र रमेश लेखकलाई कारबाही गर्छु भन्नु सामान्य हो, प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकारीले भने। तर दुई दिनको घटनामा केपी शर्मा ओली र रमेश लेखकको निर्देशन र संलग्नता दुवै नखुल्ने देखिएपछि जाहेरी तामेलीमा राखिएको हो। स्रोतका अनुसार गुरुङले दिएको जाहेरीसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, सुदन गुरुङ, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्धको जाहेरी पनि तामेलीमा राखिएको छ। यी जाहेरी तामेलीमा राखिएसँगै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदन आएपछि मात्रै प्रहरी र सरकारी वकिल कार्यालयमा अगाडि बढ्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजतन्त्र फर्काउने भन्दै चैत्र 15 गतेमा तीनकुनेमा विरोध प्रदर्शन गर्दै लुटपाटको सुरुवात गरिएको समूह छठ सकिए लगत्तै आन्दोलनको तयारीमा लागेसँगै सुरक्षा संयन्त्र पूर्व तयारीमा जुटेको छ। दुर्गा प्रसाईले केही युट्युबरहरूको प्रयोग गर्दै जेनजी आन्दोलनमा सहभागी विरुद्ध अफवाह फैलाउन र छठ लगत्तै हुने आन्दोलनले देशै ठप्प पार्ने दावीको प्रचार गरिरहेका छन्। उनले सामाजिक सञ्जाल त्यसमा पनि आफ्नो कुप्रचारमा सघाउने टेलिभिजन र युट्युबरमा अन्तर्वार्ता दिँदै छठपछि भीषण आन्दोलन हुने भन्दै अत्यावश्यक सामग्रीहरू जोहो गर्न भनिरहेका छन्। त्यसैमा मिसिँदै पत्रकार अधिवक्ता हुँदै राजतन्त्रको पक्षमा सक्रिय भएका स्वागत नेपाल समेत छठपछि व्यवस्था बदल्न भीषण आन्दोलनको तयारी भइरहेको भन्दै प्रचारमा सक्रिय रहेका छन्। यी दुवै गत चैत्र 15मा तीनकुनेमा भएको विरोध प्रदर्शनको कमान्डरका प्रवक्ता हुन्। जेनजी आन्दोलनको दोस्रो दिनको विधिवंशसँगै राज्य संयन्त्र कमजोर भएको मौका छोपेर आन्दोलन मार्फत राजतन्त्र फर्काउने रणनीतिमा उनीहरू पुनः सक्रिय भएका छन्। उनीहरूको सक्रियता बढेसँगै चैत्र 15 र भदौ 23, 24 गते भएको सुरक्षा चुको दोहोरिन नदिन सुरक्षा संयन्त्र पनि सक्रिय देखियो बताइएको छ। दर्शक महानुभाव, अन्तत यति बेला सुरक्षा दुर्गा प्रसाईका सहयोगीहरूमाथि पनि सुरक्षा निगरानी कडा पारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा भाइरल तस्बिरबारे दीपक राज गिरीले स्पष्टीकरण दिएका छन्। दीपक राज गिरीले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा आफूले तोडफोड आगजनी नगरेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा आफ्नो आन्दोलनमा देखिएको आफ्नो तस्बिर राख्दै गिरीले यस्तो बताएका हुन्। म कुनै समूहमा आबद्ध नभएका कलाकार, देशमा भएको तोडफोड र आगजनीमा मेरो सहभागिता छैन। यदि प्रमाण हुन्छ भने हदैसम्मको कारबाहीको लागि तयार छु, उनले भने। आफूले निरन्तर तोडफोड नगर्न र राष्ट्रको सम्पत्ति जोगाउन आग्रह गरिरहेको समेत दीपक राज गिरीले बताएका छन्। सकेसम्म नबोलाउँ भन्ने नै थियो, तर धेरैले यो फोटो पठाएर सोध्नुभयो, दीपकजी के हो त यो तपाईँ नै हो? अब जिम्मेवार नागरिकको हिसाबले त बोल्नै पर्यो। पहिलो कुरा त के सत्य हो भने नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेकै हो। यदि यो अपराध हो भने अपराध त भयो नै। अब मुख्य कुरामा जाउँ। त्यो दिन गणेश कार्की भाइले फोन गरेर सर्वपक्षीय सानो भेला छ बानेश्वरमा, कलाकारको रूपमा तपाईँहरू पनि आउनुहोस् भन्नुभएको थियो। त्यसपछि म घरबाट हिँडेँ। त्यति बेला बाहिर सामान्य तोडफोड सुरु भइसकेको थियो। मेरो घरबाट बानेश्वर जाने बाटोमा बाटो पर्दो रहेछ। त्यो घर कसको घर हो त्यो पनि थाहा थिएन। त्यहाँ केही रमिती केटाहरूले तोडफोड भइसकेको घर हेरिरहेका थिए। मलाई हात हल्लाएर फोटो पनि खिची नै रहेका थिए। भएको त त्यति नै थियो, तर अहिले त्यो बाटोमा हिँडिरहेको फोटो हालेर आफ्नै शैलीको राम्रो कथा बुनेका छन् र बुनेछन्। दोस्रो फोटो त्यसपछि छलफलमा गइयो। व्यापक तोडफोड आगजानी सुरु भएको थियो।
त्यसपछि हामीले तोडफोड नगरौँ भनेर एउटा भिडियो पनि बनाएका हौँ। त्यसपछि घर आएर निरन्तर तोडफोड नगरौँ, राष्ट्रको सम्पत्ति जोगाउँ भन्ने स्ट्याटस पनि हालिरहेको दीपक राज गिरीले आफूले स्पष्टीकरण दिएका छन्। दर्शकबिन, यसैबीच यता 2 सातादेखि बेपत्ता 13 वर्षीय बालिकाको शव विवश अवस्थामा भेटिएको छ। गत असोज 21 गतेदेखि बेपत्ता बालिकाको शव जंगलमा विवश अवस्थामा फेला परेको छ। लेटाङ नगरपालिका 2 स्कुल चोककी 13 वर्षीय अंशु गौतमको शव शुक्रबार दिउँसो जंगलमा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो समाचार विराटनगरको हो। लेटाङ 2 स्थित बेलबारी चिसाङ साझेदारी वनभित्र विवश अवस्थामा सडेको शव भेटिएको बताइएको छ। प्रहरीका अनुसार टाउको र शरीर छुट्टा छुट्टै स्थानमा छन्। बालिकाले लगाएका कपडा र चप्पल पनि छुट्टा छुट्टै स्थानमा फेला परेको थियो। भित्री वस्त्र पनि खोलिएको अवस्थामा शव भेटिएको प्रहरी अधिकारीको भनाइरहेको छ। सडेर दुर्गन्ध फैलिएको अवस्थामा घाँस काट्न गएका स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। स्थानीय लक्ष्मी माध्यमिक विद्यालय कक्षा 5 मा अध्ययनरत अंशु असोज 21 गते दिउँसो 4:30 बजेतिर घरबाटै सम्पर्कविहीन बनेको बताइएको छ। अंशु बेपत्ता भएपछि उनको खोजी भइराखेको थियो। शुक्रबार विवश अवस्थामा शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी स्रोतका अनुसार बालिकाको बलात्कारपछि हत्याको आशंका गरिएको छ। कपडा खोलिएको र शरीरका अङ्ग छुट्टा छुट्टै अवस्थामा भेटिएकाले बलात्कारपछि हत्या भएको जस्तो देखिएको प्रहरीले आशंका गरेको छ। शव भेटिएपछि घटनास्थल पुगेको मोरङ प्रहरी प्रमुख कवित कटुवालले अनुसन्धान सुरु गरिएको जानकारी दिएका छन् भने शव भेटिएपछि प्रहरीले सबै कोणबाट अनुसन्धान सुरु गरेको हो। दर्शकबिन, यसैबीच यता पैताला मुनि बस भन्नेसँग एकता हुँदैन, माओवादीसँग मिल्दा हाम्रो सम्मान हुन्छ भन्दै माधव कुमार नेपालले बताएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच पार्टी एकता गर्ने सन्दर्भमा कुरा अगाडि बढिरहेका छन्। तर सबै कुरा अन्तिम चरणमा पुगेर पार्टी एकता नै गर्ने अवस्था भइसकेको छैन। विचार मिल्दो सबै शक्तिसँग पार्टी एकताका लागि कुरा भइरहेको, तर अन्तिम चरण छलफल हुन बाँकी रहेको समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। अध्यक्ष माधव कुमार नेपाल नेकपा माओवादी केन्द्रको महाधिवेशन अगाडि नै पार्टी एकता हुने आश गर्न तर भर नपर्न आग्रह गरेका छन्। पार्टीमा आफूलाई राजीनामा मागिएको सन्दर्भमा भने ठट्यौली शैलीमा नेपालले कसले राजीनामा मागेछ, मिडियामा बोल्ने नेताहरूलाई सही कुरामा मात्र बोल्नु भनेको छ। नेपाल 60 वर्ष काटेका नेताहरूले पार्टीबाट अवकाश लिनुपर्ने कुरामा कसैले निर्णय गरे आफूले फुलको माला लगाइदिने संज्ञा दिएका छन्। अरूले निर्णय गरे आफू पनि त्यसमा सहमति जनाउने उनको तर्क रहेको छ। तपाईँहरूबाटै सुरु गरे भइहाल्यो नि भन्ने प्रश्नमा नेपालले भने होइन, जसले कुराका सुरुवात गरेको छ त्यसले यो काम गरोस्। नेपाल समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति सङ्केत गर्दै भन्छन्, पार्टीले जे निर्णय गर्छ त्यो सबैले मान्ने कुरा हो। हाम्रो सम्मानित नेताले पनि पार्टीको निर्णय मान्नुहोला भन्ने मलाई लागेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता आत्मदाह अघि प्रहरी वृत्त पुगेकी थिइन् नितु भन्ने खुलासा भएको छ। बबुल नआएपछि पेट्रोल बोकेरै स्टुडियो गएको बताइएको छ। जलेर गम्भीर घाइते भएकी गायिका नितु पौडेलले किर्तिपुर वन अस्पतालमा अन्तिम सास फेरेकी छन्। गत कार्तिक 1 गते अमनाम नगर स्थित गायक तथा सङ्गीतकार बाबुल गिरीको स्टुडियोमा उनले शरीरमा पेट्रोल छर्किएर आगो लगाएकी थिइन्। नितु र बाबुल बीच 7 वर्षदेखि प्रेम सम्बन्ध थियो। उनी यो प्रेम सम्बन्धलाई विवाहमा बदल्न चाहन्थिन्। परिवारले अन्य व्यक्तिसँग गर्ने विवाह प्रस्ताव ल्याउँदा इन्कार गर्दै आएकी थिइन्। उमेरले 30 वर्ष पुगेकी उनलाई विवाह गर्न घरबाट दबाव थियो। नितुलाई नजिकबाट चिन्ने एक सङ्गीतकर्मीका अनुसार 2 वर्ष अघि नै विवाह गर्नका लागि परिवारले केटा खोजेका थिए, तर उनले आफू बबुलसँग अफेयरमा रहेको र विवाह पनि उनैसँग गर्ने भनेर परिवारलाई आश्वस्त बनाएकी थिइन्। बबुलको परिवारलाई पनि उनीहरूको सम्बन्धबारे थाहा भएको बताइएको छ। दुवै कलाकारसँग नजिक रहेका ती सङ्गीतकर्मीका अनुसार पछिल्लो समय उनीहरूबीच विवाहको विषयलाई लिएर विवाद भइरहेको बताइएको छ। उनले भने बबुलले विवाह गर्न मानिरहेका थिएनन् भन्ने सुनिएको थियो। परिवारले मन नपराएको भनेर पन्छ्याउने प्रयास गरिएका थिए रे उनले भनेका छन्। यसैबीच रसुवाकी नितु 1.5 दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय थिइन्। यद्यपि करियरले खासै उचाइ लिन सकेको थिएन। उनले केही दर्जन गीतहरू पनि गाएकी छन्, जसमध्ये अधिकांशमा बबुलको सङ्गीत रहेको छ। सङ्गीत कर्मका अलावा नितुको अनामनगर स्थित पुरानो गोर्खा एफएम चोक छवैमा चिया पसल पनि भएको बताइएको छ। एक वर्षदेखि उनले सो चिया पसल चलाइराखेको बताइएको छ। उनको कोठा पनि अनामनगर नै थियो। बाबुल गिरीको स्टुडियो नितुको चिया पसलबाट 2 मिनट पैदलमा दूरीमा भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यी सबै काण्ड हुँदा आत्मदाह गर्नुभन्दा अगाडि प्रहरी वृत्तमा नितु पुगेको बताइएको छ। बबुल नआएपछि पेट्रोल बोकेरै स्टुडियोमा गएको बताइएको छ। दर्शकवृन्द, यसैबीच यता रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, मुसिकोट खलाङ्गाबाट 8 कोट नगरपालिकाको स्यालागदीतर्फ जाँदै गरेको जीप शुक्रबार दुर्घटना भएको हो। दुर्घटनामा 10 जना घाइते भएका छन्। रायक ज 422 नम्बरको बोलेरो जीप बाफीकोट गाउँपालिका 7 लिस्ने भिरमा दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको पनि जानकारी प्राप्त भएको छ। सो दुर्घटनामा दर्शक महानुभावहरू 7 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सन्दीप लामिछानेले अपिल गर्दै घृणा होइन, सहनशीलता र सम्मानको बाटो रोजौँ भनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार बलर सन्दीप लामिछानेले पछिल्ला विवादबारे प्रतिक्रिया जनाउँदै शान्त रहन र कसैप्रति घृणा नफैलाउन अपिल गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले लेखेका छन्, सबैको माया र समर्थनप्रति म हार्दिक आभारी छु। जे भयो त्यो स्वीकार्य थिएन र म सबैको भावनालाई सम्पूर्ण रूपमा बुझ्छु, तर कृपया कसैप्रति घृणा वा नकारात्मकता नफैलाऊ। कसैले पनि त्यस्तो व्यवहारको कदर हकदार हुने छैन। उनले भनेका छन्, म सधैँ संयमता र सम्मानपूर्वक समस्या समाधानमा विश्वास गर्दछु। मेरो कानुनी सल्लाहकारले अहिले सबै कुरा हेरिराखेका छन्। हाल दुबईमा जारी क्रिकेट वर्ल्ड कप लिग 2 मा व्यस्त रहेको सन्दीप लामिछानेले बताएका छन्। लामिछानेले घटनाबारे विस्तृत प्रतिक्रिया नेपाल फर्किएपछि दिने पनि बताएका छन्। सन्दीपले लेखेका छन्, हेपेको महसुस हुँदा पनि दयालु र सम्मानजनकको बाटो रोजौँ। वास्तविक परिवर्तन र शान्ति यहीँबाट मिल्ने उनले बताएका छन्। लामिछानेले केही दिन अघि युट्युब च्यानल प्याराडाइम टिभीले आफ्नो निजी जीवनमा प्रहार गर्दै षड्यन्त्रपूर्वक चरित्र हत्या गर्न खोजेको समेत आरोप लगाएका थिए। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले भनेका थिए, तपाईँहरू जसलाई चाहनुहुन्छ त्यसलाई विभिन्न सेगमेन्टका लागि छनौट गर्न सक्नुहुन्छ, तर युट्युबरको कुर्सीमा बसेर कसैको जीवनलाई उपहास गर्ने काम लाजमर्दो भएको सन्दीप लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा विदेशी प्रभावको आशंका भन्दै निष्पक्ष छानबिनको माग गरिएको छ। बाजुराका धर्मराज तिमल सिन्हाले जेनजी आन्दोलनमा विदेशी प्रभाव परेको आशंका व्यक्त गर्दै प्रधानमन्त्री सुशीला कार्कीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। उनले आइतबार सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल मार्फत प्रधानमन्त्रीलाई उक्त पत्र बुझाएका हुन्। तिमल सिन्हाले आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र नागरिक आतंकले राष्ट्रिय सुरक्षामाथि गम्भीर असर पारेको भन्दै घटनाबारे निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेका छन्। उनका अनुसार सामाजिक सञ्जाल मार्फत भ्रामक प्रचार प्रसार र विदेशी प्रयोजनका गतिविधि देखिएका छन्, जसले नेपालको शान्ति र सार्वभौमिकतामाथि प्रश्न उठाएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। शाह बिहान 10 बजे प्रधानमन्त्री भेट्न सरकारी निवास बालुवाटार पुगेका थिए। पराय समूहमा देखिन नचाहने मेयर बालेन्द्र शाहले प्रधानमन्त्री कार्कीसँग पनि एक्लै भेट गरेको बताइएको छ। यसअघिका भेटमा पनि उनी एक्लै पुग्ने गरेका थिए। सवा घण्टा कुराकानी गरेपछि बालेन्द्र शाह 11:25 बजेतिर बालुवाटारबाट बाहिरिएको भेटवार्ताबारे औपचारिक रूपमा कुनै जानकारी भने नदिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच आरोप र प्रत्यारोप चलेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानीमाथिको उभानो बन्न खोजिरहेको बताएका छन्। दर्शक महानुभावहरू, पोखरेलले 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनाहरूलाई सामान्यकरण गर्ने बालेन्द्र शाहको प्रयास गलत रहेको बताएका हुन्। महासचिव पोखरेलले 23 र 24 गतेको भएका विध्वंस र लुटपाटका घटनाहरूमा संलग्नहरूलाई पक्राउ गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर शाहले रोक्न लगाउने प्रयास गरेको दावी गरेका थिए।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशनमा असोज 9 गते गृह मन्त्रालयका प्रवक्ता सहसचिव अनन्त काफ्लेले विज्ञप्ति जारी गरेपछि आन्दोलनमा विध्वंस मचाउने व्यक्ति पक्राउ गरे पनि धमाधम छाडिदिएको थियो। विज्ञप्तिमा लेखिएको छ, नेपालको राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रणका लगायतका माग राखी जेनजी पुस्ताद्वारा मिति 2082 भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2082 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारबाहीको सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यादेश रहेको हुँदा आयोगबाट सो कार्यादेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने बेहोरा जानकारी गराइन्छ भनिएको छ। तर दर्शक महानुभावहरू, नेकपा एमालेका धेरै नेताहरूले काठमाडौँका मेयर बालेन्द्र शाह र यो नयाँ सरकारको कारणले यति ठुलो विध्वंस भयो भन्ने जस्तो खालको दर्शक महानुभावहरू भाष्य निर्माण गर्न खोजेको भनेर आरोप पनि लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका लागि ओलीकुटी बनाइदिने महेश बस्नेतले घोषणा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका बस्नेतले अध्यक्ष केपी शर्मा ओलीका लागि भक्तपुरको गुड्डुमा ओलीकुटी बनाउने घोषणा गरेका छन्। यसैबीच यसका लागि गुड्डुवासीले पहल सुरु गरिसकेको र त्यसको नेतृत्व आफूले गरेको बताएका छन्। ओलीकुटीको ढाँचा कस्तो बनाउने भन्ने विषयमा देशभरबाट नमुना चित्र सङ्कलन भइरहेको पूर्व मन्त्री समेत रहेका बस्नेतले उल्लेख गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीका लागि यो ओलीकोटी निर्माणको संकल्प बस्नेतले सामाजिक सञ्जाल मार्फत भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै शरीरमा पेट्रोल छर्किएर आगो लगाएकी गायिका नितु पौडेलको मृत्यु भएको छ। शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी गायिका नितु पौडेलको मृत्यु भएको हो। प्रहरीका अनुसार आज बिहान उपचारका क्रममा उनको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार पौडेलको किर्तिपुर वन अस्पतालमा आज बिहान 8:20 बजे मृत्यु भएको छ। गत शनिबार पौडेलले अनामनगर स्थित एक गीत रेकर्डिङ स्टुडियोमा आत्मदाहको प्रयास गरेकी थिइन्। आफ्नै शरीरमा आगो लगाएर गम्भीर घाइते भएपछि उनलाई उपचारका लागि किर्तिपुर वन अस्पताल लगिएको थियो। दर्शकवृन्द, यसैबीच यता शहीदहरूको रगत नबिर्स भन्दै माइतीघरमा जेनजीहरूले प्रदर्शन गरेका छन्। शहीदहरूको रगत नबिर्स भन्दै माइतीघर मण्डलमा प्रदर्शन भएको छ। जेनजी युनाइटेड परिवर्तनले शुक्रबार शहीदहरूको रगत खेर नजाओस् भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शहीदहरूको रगत नबिर्स, देश दुख्दा मौन नबसौँ, एक हौँ, देश अगाडि स्वार्थी पछाडि, राष्ट्रिय पहिला अहंकार पछि लगायतका नारा लेखिएका प्लेकार्डहरू बोकेर दर्शक महानुभावहरू उनीहरूले प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, जेनजीहरूलाई पछिल्लो समय कतिपय समूह तथा कतिपय नेताहरूले आतंककारी भन्ने जस्ता तुच्छ शब्द प्रयोग गरेपछि यति बेला जेनजीका सहितका परिवारहरू निकै आक्रोशित हुने गरेका छन् र जेनजी युवाहरू पनि आक्रोशित हुने गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले केही दिन अगाडि जेनजीहरूलाई आतंककारी हुन् यिनीहरू भनेपछि यति बेला नेपाली जनताहरू उनीप्रति निकै आक्रोश देखिएका छन्। र यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि जेनजीलाई विदेशी दलाल लगायतका गम्भीर आरोप लगाएपछि जनताहरू निकै क्रुद्ध भएका हुन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री ओमप्रकाश अर्यालले छालाको जुत्ता लगाएर पशुपतिनाथको मूल मन्दिरभित्र प्रवेश नगरेको पशुपति क्षेत्र विकास कोषले स्पष्ट पारेको छ। कार्तिक 5 गते बुधबार गृहमन्त्री अर्यालले परिवारसहित पशुपति क्षेत्रको निजी भ्रमण र यहाँका मुख्य मुख्य मन्दिरमा दर्शन गरेको तर निषेधित क्षेत्रमा जुत्ता लगाएर प्रवेश नगरेको कोषका निमित्त सदस्य सचिव भूषण चन्द्र जोशीले जानकारी दिएका छन्। पशुपतिनाथको मूल मन्दिरभन्दा बाहिरको नैऋत्य कोणमा बनाइएको ढोका अघि खिचिएको तस्बिर सेयर गरी सामाजिक सञ्जालमा गलत प्रचार गरिएको पनि उनले स्पष्ट पारेका छन्। विशेष गरी नेकपा एमालेका र नेपाली काङ्ग्रेसका नेताहरूले उनको निकै आलोचना गरेका थिए। विक्रमसम्म 2059मा बसन्त चौधरी कोषको सदस्य सचिव हुँदा खोलिएको ढोका अघि गृहमन्त्रीले तस्बिर खिचाएका थिए। आर्यघाट हुँदै गुहेश्वरी मन्दिरतिर जाने बाटोसँगै त्यस पेटीमा गृहमन्त्री अर्याल परिवारसहित निमित्त सदस्य सचिव र एकजना पण्डित पनि भएको तस्बिरलाई गलत रूपमा सामाजिक सञ्जालमा प्रचार गरिएको कोषले जानकारी दिएको छ। यसैबीच बुधबार गृहमन्त्री अर्यालले पशुपतिनाथ मृगस्थली स्थित गोरखनाथ गुहेश्वर मन्दिरमा दर्शन गरेको कोषले जानकारी दिएको हो। दर्शकवृन्द, यसैबीच प्रताप दाससँग भाइटिकापछि एलिनाले दाजुबहिनी हो भनेर पनि प्रमाणित गर्नुपर्ने हाम्रो समाज भनेकी छन्। गायिका एलिना चौहान र गायक प्रताप दासको सम्बन्धलाई लिएर भइरहेको अनेक परिचर्चा चर्चाले बिहिबारदेखि करिब टुङ्गो पाएको छ। 3 महिनादेखि अमेरिकामा साङ्गीतिक टुरमा रहेका यी दुईजनाले सामाजिक सञ्जालमा अनेक भिडियो, फोटो र पोस्ट हालिरहेपछि फ्यानहरूले सम्बन्धमा प्रश्न उठाउँदै आएका थिए। तर उनीहरूले आफूहरूबीच दाजुबहिनीको सम्बन्ध रहेको बताउँदा पनि सामाजिक सञ्जालमा भाइटिकाको प्रतीक्षा गरिरहेको कमेन्टको ओहिरो लागिरहेको थियो। तर उनीहरूले अमेरिकामै रहँदा भाइटिका लगाएका छन्। त्यसपछि एलिनाले टिप्पणी गरिन्, दाजुबहिनी जस्तो पवित्र सम्बन्धमा पनि दाजुबहिनी हो भनेर प्रमाणित गर्नुपर्ने हाम्रो समाज, उनले भनेका छन्। उनी प्रतापसँग भाइटिका लगाएसँगै नेपाल यात्रामा निस्किएकी छन्। धेरै समयपछि आफ्नै देश फर्किन पाउने एउटा असीम खुसी हो। नेपाल फर्किन पाउँदा मन अत्यन्त खुसी छ, उनले लेखेका छन्। यसअघि आफूहरू दाजुबहिनी भएको जवाब दिन एलिना प्रतापले अमेरिकाबाटै तिहारको गीत पनि सार्वजनिक गरेका थिए। तर फ्यानहरूले गीतले नहुने भाइटिका नै आउनै पर्ने भन्दै प्रश्न गरिरहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता फेसबुकमा आफू विरुद्ध पोस्ट गरेको भन्दै वडाध्यक्षले एक युवामाथि कुटपिट गरेका छन् र हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, सर्लाहीको चन्द्रनगर गाउँपालिकाका एकमा वडा अध्यक्षकै नेतृत्वमा जेनजी युवामाथि सामूहिक कुटपिट भएको छ।